किनभने हामी धेरै हतार भइसकेको छ। सुन्नुहुन्छ?
छ छ।
यो खुसी पनि कस्तो कस्तो, यो खुसी पनि कस्तो कस्तो, हाँस्दा हाँस्दै फेरि नयाँ हाँसो सुरु भयो जस्तो। यो खुसी पनि कस्तो कस्तो, यो खुसी पनि कस्तो कस्तो, झरेका सबै रुखका पातहरू फेरि रुखमै गएर टाँसे जस्तो। यो खुसी पनि कस्तो कस्तो, चाउरिसकेको हाम्रो हजुरआमाको गाला तपाईँको जस्तै फाउन्डेसन क्रिमले भरिएर तन्किए जस्तो। यो खुसी पनि कस्तो कस्तो, झरेका मेरा कपालहरू फेरि उम्रे जस्तो। अनि यो खुसी पनि कस्तो कस्तो, झरेको हाम्रो हजुरबाको दाँत फेरि उम्रे जस्तो। त्यो एउटा हँसौली कविता हो। अर्को एउटा कविता छ लास्टमा है त। उड्दैनन् पन्छीहरू कसैलाई सोधेर, उड्दैनन् पन्छीहरू कसैलाई सोधेर, अनि कसैलाई सोधेर हाँस्दैनन् शिशुहरू, आउँदैन अनुमति लिएर महाभूकम्पहरू, त्यसैले म पनि कसैलाई सोधेर रुँदिनँ, त्यसैले म पनि कसैलाई सोधेर रुँदिनँ। सधैँ साबुन पानीले नुहाउँथेँ म, सधैँ साबुन पानीले नुहाउँथेँ म, तर आज मसँग साबुन पानीले नुहाइरहेछ। बुझ्नुभयो कि भएन थाहा छैन। विष्णुमती र बागमतीले चोखिन्थेँ म, तर आज तपाईँ र म जस्तै मानिसहरूबाट बागमती र विष्णुमती चोखिँदैछ। जोरसँग कलमले मेरो खोपडी बजाउँदा तिमी साहित्यिक र स्वादन गर्दै थपडी बजाउँछौ, जहिले भेटे पनि नयाँ पुस्तकको डिमान्ड लेटर दिन्छौ, तर मेरो तालु खुइलेको तिमीले कहिले बुझिदिन्छौ? सबै त नभनौँ होइन। तिमी मरेको बेला त्यो कुरा गरौँ है, तिमी मरेको बेला आँसु बगाउन हजारौँ हजार पूर्व तयारी छन्, तर तिमी जिउँदै हुँदा खुसी दिने कोही तयार छैन। तर तिमी जिउँदै हुँदा खुसी दिने कोही तयार छैनन्। तर यदि तिमीले सोच्ने हो भने, यदि तिमीले सोच्ने हो भने तिम्रो छेउमै बसिरहनु भएको येशू हुनुहुन्छ, जसले तिमीलाई जीवनभर खुसी दिन तयार हुनुहुन्छ। धरती बिछ्याएर आकाश ओर्दैछ नेपाल, धरती बिछ्याएर आकाश ओर्दैछ नेपाल, राहतमाथि बढ्दैछ भ्रष्टाचारी सञ्जाल, कात्रोमा खल्ती हुँदैन सबैलाई थाहा छ, कात्रोमा खल्ती हुँदैन सबैलाई थाहा छ, न त कुनै कफन बक्समा एटिएम हुन्छ, न त कुनै कफन बक्समा एटिएम हुन्छ। सबैको आवरण भिन्न भिन्न छ, आवरणभित्र सबैको एउटै रूप छ। आफैलाई जलाएर नाथे एउटा चुरोट के सल्काउनु, आफैलाई जलाएर नाथे एउटा चुरोट के सल्काउनु, दोहोऱ्याएर जीवन जिउन चाहन्न, एउटै जीवनमा सार्थकता खोज्दैछु, एउटै जीवनमा सार्थकता खोज्दैछु। धन्यवाद।